मेरा गाड़ी तो आप चला रहा है ना, और कैसा है उस्ताद जी गाड़ी?
हाँ, बिल्कुल। गाड़ी बढ़िया है।
भयो होइन? असर ओडा त क्यामेरा गर्नु कस्तो देख्छ? पक्रियो नि उयो त, चेक गरेँ नि हो। जाऊ अब के गर्छ, नै दिएको जाने। हेलो हेलो नमस्कार है, फेरि पनि सबैजनालाई स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि नयाँ भ्लगमा है। हाम्रो चाहिँ त्यही हो, तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा देखिहाल्नुभयो होला, कर्नाटकाबाट चाहिँ हामी यता गुजरातमा आएर खाली गरेर पनि हामी हिजो चाहिँ लोड गर्न गएको थियौँ है। अन्त एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लोड सोचिरहेको थियो उता चेन्नई साइडपट्टिको, त्यो मुन्द्रा भन्ने जग्गा अब हामीले सुनेकै थिएन। एकपल्ट चाहिँ अब ट्रान्सपोर्टलाई सोध्नु पर्यो भन्ने भयो। ट्रान्सपोर्टरलाई सोधेको त भरे भन्दा त त्यो मुन्द्रा भन्ने जग्गा चाहिँ यता कहाँ रहेछ भन्दाखेरि गुजरातमा होइन भाइ?
हजुर, गुजरातमै लास्ट गुजरात।
हेत्तेरिका, त्यहाँनिर त्यो हामीले नसोध्नु थियो भने चाहिँ हामी चाहिँ कहाँ जान्थ्यौँ होला। लोड गरेर चाहिँ यो तपाईँहरूको 8 नम्बर हाइवेमा आएर चाहिँ हामी उतापट्टि जानु आँटेको थियो, महाराष्ट्र रोड भनौँ न जुन चाहिँ, त्यतापट्टि जानु आँटेको थियो। धन्न हामीले सोधेको चाहिँ एकदम राम्रो भयो, नभए त कहाँ उता लागिसकेको नि हामी आएर अब सोध्नु त सोध्थ्यौँ होला, अलिकति उतापट्टि गएर चाहिँ सोधाइ हुन्थ्यो। भरे यहीँबाट हाइवेबाट निक्लेर नै अब 15-20 किलोमिटर गएको भए पनि अन्त हामीलाई त टाढो परिहाल्ने थियो नि त होइन।
हजुर,
त्यस्तो भयो साथी हो, झन्डै झन्डै चाहिँ आज बाँचियो, नभए फेरि यता र उता भइन्थ्यो होला।
बाँचियो।
अब चाहिँ हामीले लोड गरेर पनि एकदम निस्किसकेको छौँ। अहिले होटेलको यहाँ पार्किङमा आएर बसिरहेको छौँ। नुहाइधुवाइ गर्नु थियो, लुगासुगा पनि एकदम धोएर है, भेस्टहरू मात्रै यहाँनिर माथि है सुकाइदिइरहेको छ, अरू चाहिँ सबै हाम्रो यहाँ ड्यासबोर्ड मुनि छ। अब यो चाहिँ के गर्नुपर्ने, खानुपर्ने होला भाइ, लु खोल। अब गुजरातमा त साथी हो तपाईँहरूलाई यादै छ, जत्तिकै ठन्डा मौसम भए पनि अब उयो नै हुन्छ भनौँ न, गरम होइन भाइ।
हजुर,
खोल्नु नसकेको
लङ छोटो
ए।
दुख्यो नि त।
अब यो पनि तपाईँहरूको साथी हो, खोइ कति हो पनि रेट त, तर यहाँनिर अलिकति महँगै लिँदो रहेछ, 20 रुपियाँ होला, तर यहाँनिर 30-40 रुपियाँ कति लियो होला। अब मेन यता हाइवे रोडपट्टि नै हो, अब के गर्नु है, अब खानै पर्छ। नुहाइधुवाइ गरियो फेरि खाना त अब खाइएन यहाँ, अनि त्यसको लागि अब यसो चियासियाहरू यस्तै किनेर चाहिँ खुवाइयो। कुन चाहिँ हो यो चाहिँ? इनर्जी ड्रिङ्क क्याम्पा। यो होटलहरू चाहिँ अब पहिला हामी सधैँ आइबसेको जग्गाहरू हो होइन। भाइले पनि कता कता त याद पाउँदै होला भाइ है।
हजुर,
गाडी त आएको छैन है। यो फेरि झार्नुले बेसी हाल्दो रहेछ। यो फेरि टायर अगाडिको त्यो 3 एक्सल हुन्छ नि, त्यो झार्ने फेरि यति साह्रो चाहिँ ढिलो झर्दो रहेछ कि झर्नु त झरिहाल्छ होला। अब यहाँबाट चाहिँ तपाईँहरूको त्यो ह्यान्डब्रेक लगाएको जस्तो हुन्छ होइन, हावा चाहिँ गएको गएकै गर्छ, अलिअलि डिस्टर्ब हुँदैन नि त। सिस्टमहरू अब बिस्तारै बिस्तारै बुझ्दै जाने हो। र हाम्रो सफर चाहिँ योपालि कति पो थियो भाइ? 700 है,
700।
700 किलोमिटरको चाहिँ हाम्रो सफर चाहिँ अब लोकलै भनौँ न।
मामा त यहाँ रहेछ
को मामा हौ?
पुलिस।
ए मामा भन्छौ तिमी पनि? अब पहिलाको गाडीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि साथी अलिकति टोल ट्याक्स बचाउने चक्करहरू धेरै हुन्थ्यो त्यो गाडीमा, तर अब यो गाडीमा चाहिँ त्यस्तो छैन। जस्तो बाटो जतैबाट जाँदा पनि भयो, राम्रो बाटो हेरेर चाहिँ जानु पर्यो होइन, आफूलाई पनि सुविस्ता है भाइ।
हजुर।
त्यति चाहिँ ठिक लागेको छ मलाई यो गाडीमा चाहिँ। अब बिस्तारै बिस्तारै त्यही हो, प्र्याक्टिस गर्ने हो। अहिले पनि त्यति साह्रो पर्फेक्ट ब्याकमा छैनौँ, अब बिस्तारै बिस्तारै भइन्छ होला होइन भाइ।
हजुर।
तर यो मान्छे नआएको भए भने चाहिँ मलाई चाहिँ साह्रो चाहिँ साह्रै पर्थ्यो एक्लै, के कसो।
अरू मान्छे आउने थियो नि।
आउनु त आउँथ्यो अरू, तर एकजना मान्छे चाहिँ नभए चाहिँ मलाई साह्रै पर्थ्यो ब्याकमा चाहिँ।
हजुर।
अगाडि त जसरी पनि कुदाइहाल्यो होइन। अब फेरि हामी दुईजना दाजुभाइ भेट भएको छ होइन, मजाले अब इन्जोय गर्ने हो, कति साल हुन्छ। हामी चाहिँ जाँदा जाँदा साथी हो मेरो पहिलाको कम्पनीको यहाँ यसो गुरुजीहरू पनि भेटियो है। वो ड्राइभर अब नहीं आएगा ना, छोड के चला गया।
तो
अब त्यो ड्राइभर चाहिँ छोडेर गयो अरे हो। त्यो मान्छे चाहिँ उता घर गएर चाहिँ आउँछु भनेको थियो अरे, त्यो भाइ आएन अरे। अन्त अहिले लास्टमा गुरुजीले नै चलाउँदै रहेछ। ठिक है त, फिर निकल जाए, अब हम क्या करेंगे, निकलते हैं, ठीक है ना। ठीक है, आराम, फिर भेटेंगे कभी इधर आएगा तो। सायद तपाईँहरूले अगाडिको भिडियोतिर देख्नु भएको यो भाइ र म पनि सँगसँगै हिँड्थ्यो, यो गाडी चलाउने भाइ र म भनौँ न। मेरा गाडी तो आप चला रहा है ना, और कैसा है उस्ताद जी गाड़ी?
हाँ, बिल्कुल। गाड़ी बढ़िया है, वैसे सही है।
सही है ना आपको? मतलब ऐसा गाड़ी मिलके सही लग रहा है?
ऐसा गाड़ी इससे अच्छी भी मिली।
नहीं नहीं, फिर भी गाड़ी का कंडीशन तो अभी कैसे एवरेज सब सही दे रहा है और मालिक भी सही है।
अरे ठीक है, हाँ, कंडीशन और नहीं।
सही है।
हाँ, ये भी सही है।
मेरो गाडी चाहिँ यो मान्छेले चलाउँदैछ। अब अहिले चाहिँ राति भएर चाहिँ अलिकति गाडी कि मजाले देखाउन पाइनँ है, अलिकति हल्का यहाँ सो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, किन भन्दाखेरि रात पऱ्यो नि त, यहाँ आउँदा आउँदै टक्कै भेट्यो कि गाडी, त्यसले गर्दाखेरि चाहिँ यहाँ भिडियो बनाएकै। यहाँ साइडबाट हल्का जस्तो छ त्यस्तो नै रहेछ, एकदम चकाचकै छ गाडी चाहिँ। यहाँ हेरिहाल्नुहोस् कति सानो देख्छ। इधर खुल्ला है कि बंद है? खोलिए तो इसको थोड़ा अंदर, थोड़ा देखते हैं अंदर में भी। ओ जैसा था वैसा ही है, है ना? गाड़ी तो एकदम टकाटक है। मेरा जो लगा हुआ था लोगो सब सही है ना? यहाँनिर मैले लगाएको थिएँ विजय ब्लग भनेर हो, स्ट्रिङहरू सेम रहेछ टक्कै। यहाँ विजय ब्लग भित्रपट्टि यो सबै मैले डेकोरेसन गरेको जस्तोको तस्तो रहेछ। मेरा तो वैसे ही हो गया ना, तो इसीलिए मैं छोड़ दिया था।
ना कोई दिक्कत नहीं
और मैं तो वो दूसरा भैया को भी दे के गया था, अब क्या करेगा वो भैया भी नहीं चलाया।
हमारे हिसाब से हमारे घाट सेक्शन अपना ज़्यादा है। ऐसा रोड हो ना तो इतनी दिक्कत नहीं होगी, सात सेक्शन में हालत खराब हो जाती है उसके अकेले
ए ऐसा है क्या?
भाई, अंदाजा नहीं मिलेगा। वो भी बता रहा था कि वो गाड़ी वो ठीक नहीं लगा पा रहा था, ट्रैक्टर भरन गया था जब वो, है ना, इसमें आ रहा है।
ओ उधरमा मैले चाहिँ त्यहाँ मोटे दालाई दिएर गएको थिएँ नि त यो गाडी चाहिँ। अब खै के भयो कसो भयो, लास्टमा चाहिँ अहिले यसले चलाउँदै रहेछ। सही है उस्ताद, गाड़ी अब आराम आराम से चलाइए।
ओ कोई दिक्कत नहीं, सही है और का नहीं,
अभी हम भी ये दूसरा गाड़ी में लगा है, हाँ रास्ता में कभी मिलेंगे फिर भेट करेंगे, क्योंकि क्या है ना अभी मैं चलाया हुआ गाड़ी है तो इसीलिए थोड़ा देखने का मन किया है कि नहीं।
नहीं टेलर भी बढ़िया है, क्या दिक्कत है। हाँ बिल्कुल मिलेंगे, क्यों नहीं। हाँ
अपना गाड़ी आज चलाया हुआ इतना 10 महीना चलाया है। ठीक है तो उस्ताद जी मिलके बढ़िया लगा, आराम से जाइए।
आओ चलो, और का बिल्कुल बिल्कुल होएगी ना, क्यों नहीं होगी।
हाँ फिर कभी मुलाकात करेंगे, ठीक है।
हाँ
मेरे को खुश लगा, ये सब मत निकालिएगा, ये सब ऐसे जैसे रहने दीजिए, सही रहेगा।
हमने हटाया नहीं, देख लो
हाँ सही है सही है, बढ़िया है, जैसा था वैसा है। फास्टैग भी मैंने वहाँ लगाया था वैसा ही है। ये सब देखिए चार्जर का फंक्शन, ये चार्जर में पानी घुसने मत देना फिर, हाँ इधर से आता है ना तो फिर वो गड़बड़ होता है।
हमने कुछ भी नहीं हटाया, घुस गया था, चला गया था, हाँ गड़बड़ हो गया था, सही। चलो आगे रुकेंगे अभी हम।
तो मैं तो अब निकलता हूँ, मेरा भी बहुत लेट हो गया अभी उस्ताद से।
कहाँ अहमदाबाद का माल है
नहीं मेरा है आपका ये मुंद्रा, मुंद्रा का माल है।
दूसरा,
ठीक है तो उस्ताद जी हाँ फिर मुलाकात करेंगे।
चलो।
इधर का भी लॉक कर दीजिए।
हाँ।
त्यो मान्छेले गाडी चाहिँ अब अलिकति कन्डिसन चाहिँ कन्डिसनमै राखेको रहेछ है भाइ।
हजुर, अलिक गाडीलाई पुसाइसिन छैन तर।
गाडीमा अलिकति पुछाइ चाहिँ छैन। अब म त यस्तो त्यो मैले चलाएको गाडी भेट्दाखेरि चाहिँ अलिकति हेरौँ हेरौँ लाग्यो नि त।
मन
फेरि त्यो मान्छे उतैबाट आउँदै रहेछ, अन्त गुरुजीसँग त्यहाँ बात गर्दा गर्दा चाहिँ भेट भएर एकछिन रोक भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यो गाडी हेरेको। अझै दिउँसो भए चाहिँ अब मजाले बाहिरबाट पनि देखाउनु हुन्थ्यो, तर मैले भित्र अलिकति यताउता र अलिकति हल्का सोहरू मात्रै देखाएँ तपाईँलाई। अब फेरि कुनै दिन भेटिन्छ होला, त्यति बेला चाहिँ अलिक मजाले फेरि भिडियो गरौँला। अब आज त त्यस्तै भयो। यहाँनिर अब त्यही कम्पनीको केटाहरूसँग यताउता भेट्नु मन परेर चाहिँ केटाहरू भन्दा पनि यता गुरुजी नै हो एकजना त मेरो, त्यो एकजना त अब पहिल्यै यहाँ बडोदरामा यताउता बसी बस्थ्यो नि त त्यो मान्छे, ड्राइभर चाहिँ ड्राइभरै हो। लास्टमा चाहिँ त्यसलाई दिएछ। कालिम्पोङको दालाई चाहिँ खोइ के भएर के कसो गर्यो है, अन्त त्यहाँबाट चाहिँ अब उसलाई निकालेर चाहिँ यो मान्छेले चाहिँ चलाउनु थालेको रहेछ। अब उसको हिसाबमा चाहिँ भन्दैछ अब त्यो हाम्रो नेपाली दाको चाहिँ अलिकति यताउता अलिक अझै सक्दैन भन्ने कुरा चाहिँ अब गर्दैछ त्यो मान्छेले। अब गाडी त चलाउने मान्छे हो होइन, के भएर चाहिँ अब सायद त्यस्तो भएको हो। अब यहाँनिर त्यो केटाहरूसँग बातचित गर्नुले गर्दाखेरि हाम्रो टाइम पनि निकै लस भयो। झन्डै हामी अनि कति बस्यो होला भाइ?
निकै लस। हामी लगभग त्यही 40 मिनट जस्तो बस्यौँ नि हो।
2 घन्टा। अन्त हाम्रो त्यत्रो टाइम चाहिँ गयो साथी हो, त्यो आफ्नो गाडी हेर्नुकै लागि बस्यो भनौँ न। हाम्रो गाडीको एभरेज पनि बढ्नु त बढ्दैछ है साथी हो, यहाँ हेरिहाल्नुहोस् है। 1.9 पुगेको थियो लास्टमा होइन, पहिला उतापट्टि हामी फर्स्ट ट्रिप लिएर आउँदाखेरि। अहिले यहाँनिर तपाईँहरूको 2.4 देखाइरहेको छ है, बढ्दैछ बिस्तारै। यसरी नै बढ्दै गयो भने चाहिँ हामीलाई राम्रो हुन्छ। पहिला मैले सानो गाडी अब त्यो अर्को छ चक्का गाडी चलाउँदाखेरि अब आफूले हेर्दाखेरि यो खालको लामो लामो टेलरहरू चाहिँ अब क्या हो कसरी चाहिँ अब चलाउँछ होला भन्ने हुन्थ्यो साथी हो। अब अहिले अलिक हात बस्दै जाँदा चाहिँ फेरि अब केही होइन रहेछ भन्ने जस्तो चाहिँ हुँदो रहेछ। के कसो भाइ, सानो भन्दा पनि त्यो पनि 40 फुटे त लामै हो, तर त्यसमा अब अलिकति योभन्दा अलिकति अर्कै एक्सपिरियन्स हुन्छ नि त यो ठुलो गाडीमा र त्यसमा चाहिँ।
जो तपाईँ लानु भएको छ नि माल, त्यही माल नै लोड हुन्छ फेरि हरिद्वारको लागि।
ए भनेपछि अब चाहिँ यहाँबाट चाहिँ म उता हरिद्वारको लागि आउनु पर्यो है।
या त हरिद्वार या त हिमाचलतिरको हुन्छ दाइ। तपाईँको त्यहाँबाट सोलर प्लेट नै भयो भने चाहिँ हरिद्वारको या त गाजियाबादको पनि आउँछ क्या त्यहाँबाट। त्यो माल भएन भने पाउडर भरेर ल्याउनुपर्छ दाइ तपाईँले हिमाचलको या त जम्मू कश्मीर।
हाम्रो घर जाने भाइ अझै यहाँ हिँडेकै छैन रहेछ अहिले पनि। त्यहाँ बात गरेको हामी, उता दिल्लीमा चाहिँ साथीको रुममा छु भन्नुहुँदैछ भाइ हो। अब भाइले धेरै हेल्प गर्नुभएको छ होइन, त्यो कुरामा चाहिँ अलिकति भनेको नि भाइलाई पनि धेरै धेरै धन्यवाद भनेर। के भयो तेल चाहिँ भएन, ब्यालेन्स देखाएन? ओटिपीको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यहाँ 100 लिटर मात्रै हाल्यौँ। आया ब्यालेन्स कि नहीं?
नहीं आया।
अभी नहीं आया। ठीक है, मैं फोन करता हूँ उसको। ठीक है, कितना डाला था पैसा?
8979।
हाँ, तो हो गया।
8979।
ये आया अभी गुजरात से आया है, वो अंकलेश्वर से आया है। मुंद्रा जा रहा हूँ, मुंद्रा। हाँ मुन्द्रा। हामी चाहिँ यो एक्सप्रेस रोडबाट चाहिँ खासमा जाने कुरा थियो साथी हो, तर अब एक्सप्रेस रोडबाट चाहिँ गयो भएन। यो जुन चाहिँ मुन्द्रा भन्ने जाने बाटो चाहिँ तपाईँहरूको यता यो वासद भन्ने जग्गादेखि चाहिँ के पो भन्दा त्यो फेरि नाम आउँदैन, बडोदरा हो कि न त के भन्ने हो, त्यस्तै जग्गा छ हो। त्यो जग्गाबाट चाहिँ फेरि जानु भनेर चाहिँ एकजना ड्राइभरले भन्यो। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले अहमदाबादको त्यो एक्सप्रेस रोड नगएर चाहिँ हामी यो कडोदरा रोड भन्नेपट्टिबाट चाहिँ अब गइ हुँदैछ है। हतार गर्छ नि त यिनीहरूले, हतार। यतापट्टिको चाहिँ अब हामी अलिकति बाटो हिँडेको छैनौँ हो, अब नयाँ नै हो भनौँ न। अब गुजरातमा हिँड्नु त हिँडेको, अब मोटामोटी अब सबै जग्गातिर त कहाँ अब हिँडेको छैन। अब जानु त हिँडेको प्रायः त, तर कतिवटा अब जग्गा जस्तै अब नयाँ हुन्छ नि त। यो मुन्द्रा भन्ने जग्गा त अब गएको पनि थिइनँ। हामीलाई दुई तिन जग्गा चाहिँ अलिकति अप्ठ्यारो नै पर्छ, अब सोध्दै जाने हो होइन भाइ, सोध्दै यताउता अब लोकेसन पनि हामीले हेर्दै जाँदैछौँ यो नयाँ बाटो हो।
हजुर।
रातभरि नै खिच्यौ होइन गाडी?
हजुर।
अन्त रातभरि खिच्दा पनि त खै त पुग्नु त पुगेन त है।
आज पुगेर आज एक रात पनि बसे हुन्छ होला त्यहाँ।
जग्गाका नाम क्या यहाँका नाम जग्गाका? बबलपुर, मदुरा, मदुरा पोर्ट। भाइले चाहिँ रातभरि नै अब साथी कोसिस त गरेको थियो, तर पनि अब पुग्नु चाहिँ पुगेन भनौँ न। फेरि हाम्रो एउटा जेरक्स गर्ने दोकान पनि अलिक पाएको छैन, एउटा पेपर जेरक्स निकाल्नु छ नि त, अन्त त्यो पनि भयो भने फेरि निकाल्नुपर्छ भनेर चाहिँ हामी यहाँ बस्यौँ होइन। हामी सुतेको जग्गा चाहिँ यही है साथी हो, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ होटल जस्तै थियो, यो जग्गामा चाहिँ हामी बसेको थियौँ।
हजुर।
यो गाडीहरू चाहिँ फेरि बेसी एल भयो भने पनि तपाईँहरूको पछाडिको यो गुब्बारा चाहिँ अलिकति है फुट्ने डर हुँदो रहेछ यो पछाडिपट्टिको टायरको। त्यसले गर्दा चाहिँ अलिक होसियारीले बिस्तारैसँगले नै एल चाहिँ बनाउनु पर्ने रहेछ। बेसी नै अन्त एल बनायो भने त अन्त एकपट्टि घुमे घुमे गर्छ नि त गाडी। पाकिस्तानको जाँदैछ यता हो टोटो। यो चाहिँ तपाईँहरूको राजकोट र अहमदाबाद हाइवे हो। भाइ चाहिँ हिजो अलिकति यहाँबाट चाहिँ रङ साइड आएको थियो नि त, रङ साइड आएको पनि राम्रै भयो, अब यता होटल पनि राम्रै पाइयो बस्ने जग्गा।
चोर बाटो जस्तो लाग्यो नि त सिधै।
म त जाग्नु त जागिरहेको थिएँ, त्योभन्दा पछाडि चाहिँ फेरि अलिकति सुती पठाएछ यो मान्छे आज सिधै सिधा। म त यो राजकोट रोड हो यता, अन्त जुन चाहिँ हामी जानुपर्ने उता चाहिँ दाहिने,
त्यहाँदेखि साह्रै युटर्न देखाएर चाहिँ दादालाई उठाएको।
त्यो याद गर्नुपर्छ नि, जस्तो लोकेसन जुम आउट गर्दै हेर्नुपर्छ।
त्यहाँ आएर जुम गरी हेरेको त फेरि त्यो बाटो त छैन त्यो जोडिएको। दादाले उठाएको।
धन्न यहीँनिर हेरिहालेछ यो मान्छे, न फेरि राजकोट गयो हुन्थ्यो। 16-17 किलोमिटर त आउनु जानु भयो नि।
8 किलोमिटर देखाइरहेको थियो, 8.8 कति हिजो बेलुका हेर्दै। बेलुका त के भन्नु, बिहान भनौँ न। पाएँ है।
हजुर।
यतातिर चाहिँ जेरक्स दोकान चाहिँ अब ठ्याक्कै नपाउने हो क्या। भरे फेरि अब यसले यो छैन भने फेरि उता रिसिभिङ लिने पेपरै हुँदैन हो, त्यसले गर्दाखेरि यो ननिकाले त उपाय छैन।
यो रातभरि कुदेको के फाइदा, यही छैन भने।
अब चाहिँ हामी यता समुद्रको एकदम है आसपास पुग्न लागेको छौँ साथी हो। यहाँ देख्न सक्नुहुन्छ समुद्रको लहरहरू चाहिँ अब यो साइडतिर पनि आउँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ सब यो चाहिँ के भन्नु, यो पानी नुनिलो भएर नै होला सायद यो माटोहरू पनि सब सेतो न सेतो क्या हो पुरै क्या हो। यहाँतिरको चाहिँ अब भनौँ ढुङ्गा माटो नै अब डल्लै क्या हो, त्यो पानी अब त्यो खारा पानी भएर क्या हो सबै नुनिलो नुनिलो हुन्छ नि त पानीहरू। त्यसले गर्दा त्यो नुनिलो भएर क्या यहाँको बलुवाहरू पनि सब सेतो सेतोहरू देख्दैछ हामीले। उताबाट आउने गाडीहरू सब उताबाट आउँदैछ हौ। यो चाहिँ समुद्रको लहरहरू चाहिँ सायद यतातिर पनि आउँछ होला जस्तो लाग्यो है मलाई चाहिँ। हेरिहाल्नुहोस्, अझै नजिकबाट देखाएँ है। यो चाहिँ पानी जमेको जग्गाहरू हो, पानी निकालिसकेको छ, सब सेतै सेतो छ नि त हौ यो माटोहरू हो। देख्नुहुँदै होला है तपाईँहरूले, सेतो सेतो छ नि त है, माटो बलुवा हो यो सब। यस्तो झमेला रहेछ यहाँनिर। तिम्रो पनि त आधार कार्ड छैन भने त कहाँ जानु दिँदैन रहेछ नि। यहाँ चाहिँ एउटा पर्ची काट्नु पर्ने हुँदो रहेछ। यहाँ जति पनि अब यो तपाईँहरूको यो समुद्र एरियातिर अब गाडीहरू जान्छ नि, यो अडानी पोर्ट भन्ने रहेछ जग्गा चाहिँ। त्यो जग्गामा जानेहरूले चाहिँ सबैले चाहिँ अब यहाँ पास चाहिँ गर्नै पर्ने रहेछ, बनाउनै पर्ने क्या। यहाँनिर एउटा पार्किङ रहेछ। हामी अब यहाँ पुगि नै सकेको लगभग भनौँ। अब यहाँबाट कम्पनी जाने चाहिँ अब अलिकति यताउता रहेछ बाटो। यहाँ अब सोच्दैछु म कस्तो पाराले जानुपर्ने हो भनेर। अब यहाँ हामी जानुपर्ने चाहिँ यो रातो भएको जग्गामा हो, यहाँ देख्न सक्नुहुन्छ है।
Head southwest on National Highway 41.
तर यहाँनिर चाहिँ यहाँ यस्तो भइरहेछ है। यी बाटो चाहिँ अब यहाँनिर यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ। पुरा कन्फ्युज भयो हामीलाई। अब यो ठुलो गाडी भरे यताउता भरे घुम्यो भने त्यो पनि अब प्रब्लम हुन्छ। अब यहाँ जानुपर्ने जग्गामा बाटो 3-4वटा छ। वहाँ कंपनी में पहुँच तो जाएंगे अभी, क्योंकि रात में थोड़ा भीड़ कम रहेगा ना, इसीलिए सोच रहा हूँ।
अभी तो आपको जाम मिलेगा पूरा।
नहीं अभी नहीं, थोड़ा देर में जाएंगे तो रात में तो खुला ही रहेगा।
इससे अच्छा सुबह सुबह जाओ 4-5 बजे, वो सही रहेगा।
हाँ, उस टाइम भी तो ट्रक वाला तो पूरा चलता ही है फिर।
मिलेगा, आप सो भी लेगा। अभी पूरा जाम रहेगा, पूरा जाम।
Head southwest on National Highway 41.
आपको आप बोलेगा साला बेकार आ गया, ऐसा बोलोगे आप। पानी वानी नहीं है तो यहाँ भर लीजिए।
को कुरा सुन्नु, कसको कुरा नसुन्नु अरे।
त्यही त, यसले भनेको पनि ठिकै हो कि बाटो चाहिँ।
कहाँ से आ रहे हो साहब?
हम लोग आ रहा इधर सूरत से, सूरत अंकलेश्वर इधर किम लोकल है।
सूरत से। लोकल ही है।
अभी यहाँ से लोड करना है क्या है फिर। अभी ये कंपनी में कल लेट चला ना, इसलिए नहीं आ पाया ना तो दिन में हम लोग आ जाता था। हरेस बनायो त अन्त के गर्नु पर्ने, एकछिनबाट निक्ल्यो होला पनि। हामीले त ठिकै साथी एउटा कम्पनीको गाडी भेट्यौँ हो, यहाँ अगाडिपट्टि जाँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यो मान्छेको पनि हिजो त्यहाँ मैले लोड गरेकै जग्गाबाट चाहिँ भएको रहेछ। त्यो बुढोलाई अहिले हामीले कति घन्टा पर्ख्यो होला भाइ?
2-3 घन्टा।
2-3 घन्टा पर्खेर चाहिँ अब यो बुढोसँग चाहिँ गइ हुँदैछ। अरूलाई त्यहाँनिर सोद्धाखेरि चाहिँ साथी के भन्छ भन्दाखेरि अर्कोले भन्छ यो बाटो नजा भनिदिन्छ हो, अर्कोले त्यो अगाडिको बाटो नजा भन्छ, अर्कोबाट जा भन्छ, फेरि कसैले भन्छ बिचबाट होइन। त्यसले गर्दा चाहिँ अलिकति हामी खासमा कन्फ्युज भएको है भाइ, कम्ता त्यो कन्फ्युज भएको।
हजुर।
एउटा त्यो ड्राइभरले झन् हामीलाई है आम्मामामा के के भन्यो भन्यो, म त फेरि अलिक डाउट पनि लाग्यो भाइ। त्यसले पुरा भन्दाखेरि बा तेल सेलको टेन्सन पनि हुन्छ नि त फेरि, हुन त त्यस्तो त होइन होला, र पनि अब त्यो अलिकति हुन्छ नि नौलो जग्गामा है, अलिक सेफ्टी पनि लागेन त्यहाँ बस्नु।
हजुर।
त्यसले गर्दा चाहिँ ठिक्कै यसलाई फोन गरेर चाहिँ यो आउने भएर चाहिँ अब सँगै गयो हुँदैछ दुइटा कम्पनी गाडी भनौँ न। यो चाहिँ मसिनो खालको माल तान्ने पुल जस्तो लाग्यो, समुद्र पानी जहाजबाट डाइरेक्ट जोडेर ल्याएको जस्तो लाग्यो मलाई चाहिँ यो। सो मेरो विचारमा चाहिँ कम्पनी चाहिँ उता देख्दैछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल देखिरहेछ है कम्पनीहरू। हामी जानुपर्ने चाहिँ त्यहीँ हो। समुद्र आयो है, समुद्र आयो है, देख्यौ समुद्रको छेउै पुग्यो है।
समुद्र त कत्रो
अब चाहिँ यहाँबाट उता चाहिँ डल्लै समुद्र एरिया हो है।
होइन।
हाम्रो कम्पनी चाहिँ यहीँ अलिकति अगाडिपट्टि देखिँदैछ, उतापट्टि सब समुद्र। अब यहाँबाट त डल्लै समुद्र।
समुद्र।
अब चान्स मिल्यो भने भोलि हेरौँ। हेभी माल लगेर जाँदैछ यो बाहिर देशबाटै आएको होला यो मालहरू पनि हो, लोड गरेर लाँदैछ। हाम्रो चाहिँ यो रहेछ अडानी भन्ने रहेछ है भाइ, हो कम्पनी चाहिँ नाम चाहिँ अडानी हो कि के हो, कति चाहिँ लामो माल छ यो है। आम्मामामामा, अब चाहिँ पुगेकै हो, कन्फर्मै हो। अब गाडी पार्किङमा लगाइन्छ, त्यहाँबाट यहाँ एन्ट्री गर्नुपर्ने होला। जाऊ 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 उस्ताद जाऊ। बुढोको पनि गाडी त नयाँ हो नि है,
नयाँ नि सबै।
कम्पनी चाहिँ सेम हो है हाम्रो दुईजनाको। बुढो मान्छे पनि के हो भन, एक्सपिरियन्स छैन क्या हो है, हाल्नु साह्रो पर्छ त बुढोलाई पनि अन्त। अलिअलि लामो देख्दैन नि त है। आम्मामामामा, ल देख्यौ कटिङमा चाहिँ नि पुरा ध्यान दिनुपर्छ, यता काट्दाखेरि उता गयो होइन हो, उल्टा कटिङ गऱ्यो भने चाहिँ सट्टै जान्छ, सिधा गर्दै जानु पऱ्यो। अब इन्ट्री गराउनुको लागि चाहिँ साथीहरू हेरिहाल्नुहोस् है, टोपी लाउनु पर्ने रहेछ हो। त्यहाँबाट तपाईँहरूको अब मुनि पनि हाफ प्यान्टमा पनि भएन। ए जुत्ता चाहिँ धन्न रहेछ यो गाडीमा, जुत्ता लगाएर टोपी लगाएर गएर एन्ट्री गराएर आइसकेँ। अब यहाँनिर एउटा प्रब्लम हुँदैछ, अब यहाँ भाइलाई लानु नदिने भन्ने कुरा गर्दैछ हो। ओ के हो तिमीलाई त अन्त जानु देला छैन त, खतम बनाएछ छ त। अब यो मान्छेलाई चाहिँ के गरौँ भन्दा अब इन्ट्री त हामीले गराइहाल्यो, यो मान्छेलाई चाहिँ तिमी यसो गर्नु कि त्यो ब्ल्याङ्केट ल्याएर चाहिँ यहाँनिर ओढेर सुत्नु ल, त्यसो गरिन्छ यतापट्टि यहाँनिर कुनामा त्यो पाराले गयो भने मात्रै। अब अहिले किन भन्दाखेरि टाइम साथी कम्ता भएको छ, 1 बजिसक्यो नि त। अन्त 1 बजीदेखि चाहिँ अन्त भरे भित्र अहिले राति खाली भएन भने त केटाहरू त अन्त मर्छ त जाडोले। त्यो सिस्टम लगाऊ लु, मिलाउ त्यहाँ यता यो सामान खाली गर त भाइ, त्यहाँबाट ब्ल्याङ्केट ओढेर त्यहाँ बस,
त्यो अर्को गाडीको चाहिँ मान्छे के गर्छ
त्यही त्यसै गर्छ। अब त्यो हाम्रो अर्को गुरुजीको पनि मान्छे त छ त्यहाँ, त्यो मान्छेलाई पनि त्यही पाराले गरेर लाने भन्दैछ कि। अब त्यहाँ मजाले मिलाउँदा असरी ओढ त गाम्ला गुरुङ कस्तो देख्छ। अब यो मान्छेलाई चाहिँ यो पाराले चाहिँ लानुको लागि तयारी छ। अर्को गुरुजीले पनि लानु चाहिँ त्यसरी लग्यो। अब हेरौँ है के हुन्छ। जानु नदिने रहेछ नि, खतम पनि पक्रियो नि उयो त हौ, चेक गऱ्यो नि हो, उतार्दैछ। ला पस्यो नि गाडो त हौ, जानु नदिने रहेछ यो कम्पनीमा, साह्रो रहेछ। गाडोवालाले पक्रियो नि, अब के गर्छ तिमी पनि?
अब
ऊ जानु दिएन भाइ पनि यो भित्र अरेस्ट भयो त। झन् लुकाएर लाने भएको त अन्त भएन त, अन्त फुचेलाई पनि हेरिहाल्नुहोस् है। ला ऊ निकाल्यो, जाऊ अब के गर्छ, नै दिएको जाने, ठिकै छोडिदिन्छु अब जाऊ।
ब्ल्याङ्केट लगेर
ब्ल्याङ्केट त त्यसको भइहाल्छ नि।
होइन, भित्र नि एउटा छ नि यहाँ मुनि
कहाँ ए हो, नभए उसकोले हुन्थेन एउटाले।
त्यो अलग्गै सुत्छ होला नि त।
कता गयो त्यो मान्छे?
त्यो मान्छे को नि त कता गयो कता गयो। ए
उसको उतार उतार, ल जाऊ ल गएर त्यसो त हो।
हुन्छ।
मेन खाली हुने भन्ने चाहिँ फेरि यो भित्रपट्टिको एउटा कम्पनी रहेछ, यो चाहिँ विशाखा भन्ने रहेछ है कम्पनी चाहिँ। यो गेटमा पनि इन्ट्री गर्नु पर्दो रहेछ साथी। बाहिर नै अब 2 जग्गा हो कि 3 जग्गा गऱ्यौँ होला हामीले इन्ट्री, फेरि यो गेटमा पनि अहिले 2 जग्गा इन्ट्री गरायौँ। अनलोड चाहिँ हुनु चाहिँ अब अहिले राति नै भइहाल्छ भन्दैछ, 1:30 भइसक्यो टाइम हो। अब कति बेला मेन त यहाँनिर झमेला तिरपल खोल्नु छ केटाहरूलाई, बरु अघि इन्ट्री गरिन्जेल चाहिँ खोल्नु लाउनु पर्ने थिएछ। हामीले पनि अब अलिकति त्यहाँ बुद्धि पुगेन हो, म त झन् केही याद थिएन, यो उस्तादलाई याद थिएछ। केटाहरू लुकाएर ल्याउने भएको थियो, लास्टमा त्यो उपाय पनि लागेन हो। अब केटाहरू पनि कस्तो पाराले त्यहाँ के सुत्दै गर्छ के गर्छ। अब अनलोड भइदिइहाल्यो भने त केही छैन, हामी फटाफट निक्लिहाल्ने हो। सिधा काँटामे ठिकै ठिकै। यो ठुलो ठुलो कम्पनीमा पनि झमेला चाहिँ झमेला। उता हामीले लोड गर्दाखेरि यस्तो काँटा साँटाको केही झमेलै भएन, माल गन्तीमा छैन पेटीमा। अब यहाँनिर चाहिँ तपाईँहरूको फेरि ऊ काँटा चाहिँ गर्नै पर्ने अरे। यो कम्पनीमा चाहिँ तपाईँहरूको सबै सामानहरू आउने क्या बाहिरबाट। अब यहीँबाट उता पानी जहाजहरू यहाँ तल लागेको रहेछ, त्यहाँबाट चाहिँ माल सिफ्ट गर्दै अब त्यस्तो खालको रहेछ। हेभी ठुलो रहेछ, ठुल्ठुलो सामान जति पनि छ अब सबै यहाँनिर डाइरेक्ट आउँदो रहेछ नि त। यो चाहिँ तपाईँहरूको मुन्द्रा साइड हो। अब म पनि आउनु त पहिला आएको छुइनँ, योपालि यो फर्स्ट टाइमै हो। अब खासै यस्तो यताउता त भिडियो यिनीहरूले साह्रै गर्नु त दिँदैन रहेछ, त्यो भित्रबाट अब हल्का हल्का चाहिँ गरिँदैछ। इधर जाना उस्ताद, इधर काँटा करके उधर आना है ना।
ठीक है ठीक है, मैं आता हूँ काटा करके। ठीक है। अब चाहिँ साथी हामीले त पेपर सेपर सब जम्मा गरिसकेको छ। उस्ताद जी हाँ अब सो जाइए, हाँ हम भी अब सोएंगे, ठीक है ना। अब क्या करेगा, अब अनलोड तो सुबह ही होगा लग रहा है। अब के गर्नु साथी, उपाय छैन। अब सुत्नुको लागि पो साथी हो यहाँ हेरिहाल्नुहोस् है। अब यस्तो भइरहेको छ हो। यो ओछ्याएको पनि लगिदियो भाइले हो। अब सुताइ चाहिँ यत्तिकै होला जस्तो छ मेरो चाहिँ। यहाँ हेरिहाल्नु, सिरानी त छँदैछ केटाले, सिरानी त्यो भाइले सिरानी त लगेन, सिरानी मात्रै लगाएर देला जस्तो छ। तर त्यति साह्रो जाडो त छैन हो, जाडो हुन्छ जस्तो त लागेन। गुजरातमा त्यस्तो हेभी जाडो परिहालेको पनि छैन। अब के गर्नु साथी, अब 2-3 घन्टा काट्नु त अब हुन्छ यतिकै। त्यो अर्को गुरुजीको पनि यस्तै छ, उसको पनि सबै ब्ल्याङ्केटहरू लगेर गइदियो भाइले हो। बाजुको रात काट्नु नै पर्छ। अहिले बेलुका चाहिँ यस्तो देखिरहेछ यहीँ, यति हल्को हल्को बनाएको छ, धुवाँ जाने केही होला है। यो कम्पनीको मैला ग्यासहरू जाने जस्तो लाग्यो मलाई। यो चाहिँ खतरा खतरा छ कम्पनीहरू चाहिँ। गाडी चाहिँ लगाउनु मात्रै टाइम लाग्ने रहेछ साथी हो। अनलोड चाहिँ यहाँ हेरिहाल्नुहोस्, एकैछिनमा आधी घन्टा पनि भएको छैन होला यिनीहरूले अनलोड गरिसकेछ। म त तिरपल चाहिँ पट्टाएर उता राख्दै थिएँ, एकैछिनमा प्लातप्लुत बनाइदिएछ नि। यो गाडी हेर्नुहोस् फेरि यो खालको मेसिन चाहिँ सट्टै जाँदो रहेछ, प्लातप्लुत भइहाल्यो नि, एकैछिनमा सकिहाल्यो। आज सुताइ चाहिँ भएन है साथी हो। आमामा एकछिन चाहिँ सुत्यो होला, 1 घन्टा जस्तो। आएर गाडीवालाले फेरि अनलोड गर्छ, लु गाडी लगाइहाल्नु भन्न थाल्यो। त्यहाँबाट फटाफट अनलोड भइहाल्यो भनौँ न। अब चाहिँ रिसिभिङहरू लिएर निक्लिनु मात्रै छ। बिहानको यो 5 बजिसकेको छ, देख्न सक्नुहुन्छ, उज्यालो भएकै छैन। उसले अघि काँटा गरेर पनि आइपुगिसक्यो। अब हाम्रो चाहिँ काँटा गरेर मात्रै रिसिभिङ पाउने रहेछ नि त यहाँनिर। ठिकै ठिकै उस्ताद, मैं भी आता हूँ काँटा करके। 42 टन 210 किलो रहेछ। सोचिहाल्नु नि साथी, अब 42 टन माल खाली गर्नु अब सोचिहाल्नुहोस् कति टाइम लाग्यो, कति पनि लागेन नि। अन्त हातले यताउता गर्नु त फेरि बहुत धेरै टाइम लाग्छ यो। यस्तै अब मेसिनहरूले गर्ने चाहिँ सजिलो हुन्छ। अब हाम्रो केटाहरू कहाँनिर सुतेको छ साथी हो, यहाँ खोजाइ हुँदैछ केटाहरूलाई। यहाँ गेट बाहिर त निक्लिसक्यो, कहाँ छ यहाँभित्र छ कि? आमामामामा सुताइ त अन्त यहाँ रहेछ नि त यस्तो जग्गामा। हो साथी हो, के हो हो गया निन पुरा? हामी त छैन नि रातभरि सुताइ।
नहीं।
कहाँ सोने दिया, कभी इधर भागो कभी उधर भागो। आप लोग को तो बढ़िया मिल गया इधर सोने।
उस्ताद जी हो ना भाई, हम लोग कंडक्टर है ना।
अरे वो बात नहीं है। जाउँ गाडीमै अब त ऊ मान्छे आउँछ भनेर मैला आम्मा लु मैला फेरि यस्तो रहेछ यहाँनिर। दुईजना साथीलाई त मस्त निन्द्रा लागेछ, हाम्रो त सुताइ छैन नि त। यो चेयर मिलाएर सुतेछ नि त यो दुईटा हो, स्याटिस पाराले निन्द्रा पुऱ्याइहालेछ केटाहरूले त। के हो तोप छोड्यो कि हौ साथी हो? यो पाकिस्तानले तोप छोडेको छ साथी यता। आमामामा रफ्तारमा जाँदै रहेछ नि त। यो समोसाको चाहिँ कति पर्यो अरे भाइ?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटाको समोसा साथी हो। यहाँ हेरिहाल्नुहोस् है, समोसाको नाम मात्रै छ है। अब हाम्रोमा चाहिँ यो खाना बनाउने सामान पनि छैन, खानासाना बनाउने ग्यासहरू त छ, भाँडाकुँडाहरू सबै छ कि, तर अब हाम्रोमा चाहिँ मेन के छैन भन्दाखेरि चामलहरू यताउता सरसौदाहरू चाहिँ गराइ भएको थिएन नि त। अन्त अब चाहिँ याद भयो यस्तो कम्पनीमा फस्यो भने चाहिँ है हामीलाई अब काम लाग्ने रहेछ भन्ने भयो। अब चाहिँ हामी यहाँबाट उता जाँदा चाहिँ अब कहीँ किनिराखौँ होइन भाइ। यो अर्को गाडीको चाहिँ फेरि यहाँ हेरिहाल्नुहोस्, सामानहरू सबै रहेछ। ऊ यसले त अब खाना बनाउन थाल्यो तिनीहरूले हो। अब के भन्नु, यिनीहरू त अब हामी जस्तो हुँदैन साथी हो। हामी हो भने अहिले लु खुवाउन त भन्थ्यो, अब उनीहरू त्यस्तो खालको होइन रहेछ नि त। अब उनीहरू आफू आफू बनाएर खाने रहेछ, केही छैन। अब हाम्रो चाहिँ आज यस्तोमा दिन जाने भयो भाइ। हाम्रो यो यता लोकल ट्रिप भनौँ न, यहाँ गुजरातको चाहिँ हामीले सकिसकेको छौँ। 2 दिन लाग्यो होला झन् हामीलाई त्यहाँबाट यहाँसम्म आउनुको लागि। 600 हो कि न त 700 किलोमिटर कतिको ट्रिप। अब यहाँबाट चाहिँ हाम्रो कहाँको लोड हुन्छ के हुन्छ है, त्यो तपाईँहरूलाई अब हामी नेक्स्ट ब्लगमा देखाउँछौँ। र यो ब्लग चाहिँ हामी यतिमै एन्ड गर्दैछौँ है। यो चाहिँ हाम्रो यता लोकल ट्रिप थियो भनौँ न, गुजरात टु गुजरात।